जीवन खतिवडाज्यूलाई चाहिँ बधाईसहितको आफ्नो मन्तव्य राखिदिनु हुनुलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
शुभकामना पनि दिनुहोस् है सर।
उहाँले दिन मिल्ने जति सबै दिनुहुन्छ।
धन्यवाद महासचिवज्यू। आजको यो उदयपुर सेवा समाज दक्षिण कोरियाको तेस्रो वार्षिक साधारण सभा तथा अधिवेशनका सभापति महोदय, प्रमुख अतिथि केदार निरौला सर नै जस्तो लाग्यो होइन, र त्यसपछाडि विशिष्ट अतिथिज्यूहरू हाम्रो लोचन दाजु, पत्रकार महासङ्घज्यूको पत्रकार महासङ्घ दक्षिण कोरियाको अध्यक्षज्यू, हाम्रो नेपालबाट आउनुभएको पाहुना हुनुहुन्छ विशेष केदार सर लगायत हाम्रो चाहिँ प्रदेशका अन्य कोही अध्यक्ष तथा प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने र चाहिँ विशेष गरी हाम्रो जातीय संस्थाका अध्यक्षज्यूहरू र जिल्लाका अध्यक्षज्यूहरू लगायत आजको यस साधारण सभा तथा अधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्नका निम्ति पाल्नुभएका तपाईँ सम्पूर्ण प्रतिनिधि पर्यवेक्षकज्यूहरू र यति बेलाको बोलाइमा चाहिँ अहिलेको नवनिर्वाचित अध्यक्ष सन्तोष राईज्यू र उहाँको सिङ्गो टिम सबैलाई म नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। यो तेस्रो वार्षिक साधारण सभा तथा अधिवेशनको भव्य सफलताको शुभकामना
सहायता गर्छु उहाँले सरलाई मैले पनि गरेको घरमा बसेर पनि सहयोग
पनि भयो, सफल भइ नै सक्यो र यहाँ नवनिर्वाचित टिमलाई मैले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हिजो हाम्रो उमेश सरको पालोमा जसरी उदयपुर सेवा समाज भनेर दक्षिण कोरियामा चाहिँ भएका सयौँ सयौँ सङ्घ संस्थाहरूमध्ये यो चाहिँ हो है उदयपुर सेवा समाज भनेर ठ्याक्क मान्छेहरूले चिन्ने खालको एउटा परिचय बनाउनु भएको थियो उहाँले।
मैले अध्यक्षमा बसेर मन
र उहाँका अझ अग्रजहरूले त्यो वातावरण सिर्जना गर्नुभएको थियो।
मन नलाग्ने
त्यो वातावरणमा उहाँले राम्रो खालको एउटा आफ्नो नेतृत्व सिप देखाएर त्यो खालको चिनारी हामी माझ प्रस्तुत गर्नुभयो। त्यही कारणले आज म हस्याङ फस्याङ गर्दै आज लगभग 10-12वटा कार्यक्रमहरू छ, त्यहाँ सबैले सुरुदेखि अन्तिमसम्म बस्नुपर्छ भनेर आग्रह गरेको हुन्छ, तथापि यहाँ तपाईँहरूको कार्यक्रममा आइपुगेँ। किन भन्दाखेरि यो कार्य समितिको यो दक्षिण कोरियाको समुदायमा जुन then थियो त्यो देनलाई सम्झेर हो नि त। भने अहिलेको नयाँ कार्य समिति हाम्रो सन्तोष राईज्यूको कार्य समितिले अब योभन्दा अझ प्रखर ढङ्गले आफ्नो नेतृत्व क्षमता देखाउने, नेपाली समुदायलाई सहयोग गर्ने र देशलाई केही न केही सेवा पुर्याउने। अहिले देशमा तपाईँहरूको आवाजको खाँचो छ, तर अहिले आवाज कस्तो गइरहेको छ विदेशबाट? म एउटा राजनीतिक दलको कार्यकर्ताको हिसाबले भन्दाखेरि अलिकति थोरै विवेचना गरेर अलिकति गहिरिएर भन्नुपर्ने हुन्छ र त्यो तपाईँहरूले बुझ्नुपर्छ। कुनै लहरमा लागेर, उच्छृङ्खलमा लागेर, उदण्ड भएर जसले जे भन्छ त्यो होरेमा कुदेर चाहिँ हुन्न। अहिले नयाँ र पुरानोको ठुलो बहस सुनिन्छ, के हो नयाँ, के हो पुरानो? नयाँ र पुरानो राजनीतिक दलको कुरा गर्छु मैले, विचारले हुने हो, एजेन्डाले हुने हो। तपाईँहरू नयाँ खोज्नुहुन्छ भने हामी यदि यो हलमा भएका मान्छेहरू मिलेर अहिले एउटा पार्टी भनेर भनिदिउँ नि त, गठन गरौँ नि त, अनि हामी यदि विचार चाहिँ केही पनि नराखौँ, यो नयाँ हो होइन, यो पुरानै हुन्छ। नयाँ हुनको लागि हामीले नवीन विचार, नयाँ विचार, नयाँ एजेन्डा, यो रुमलिएको समाजलाई, यो अन्धकारमा धकेलिन लागेको देशलाई कसरी हामीले समृद्धिको दिशातिर लाने, कसरी ऊ समुन्नत बनाउने, यो समाजलाई कसरी चेतनशील बनाउने, कसरी सभ्य र सुसंस्कृत बनाउने, देशलाई कसरी स्थायित्व दिने, देशमा कसरी यो भ्रष्टाचार मुक्त गर्ने, सुशासन कायम गर्ने, यावत यावत नयाँ नयाँ भिजन ल्यायो भने त्यो नयाँ हो।
चल्नेवाला हो। ठिक छ। नजिकै छ।
हो, त्यस्तो नयाँलाई साथ दिउँ न।
त्यसो भए
त्यस्तो नयाँ तपाईँहरू खोज्नुहुन्छ भने मैले भनेको छु बारम्बार, त्यस्तो नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी हो।
बाटोमा चल्ने भएन।
किन अब यहाँको चाहिँ सङ्घीयताभन्दा अर्को नयाँ के छ अर्को एजेन्डा? कार्यकारी प्रमुख चाहिँ अब चाहिँ जनताबाट चुनिएको प्रत्यक्ष निर्वाचित भन्ने हामीले हिजोदेखि भन्दै आएको, भित्ता भित्तामा लेखेर आएको कुराहरू हो नि त।
त्यहाँभन्दा नयाँ के छ अर्को? अहिले समानुपातिक समावेशी प्रतिनिधित्व, सबै जनजातिको पहिचानको कुराहरू, अधिकारको कुराहरू, दलितको चाहिँ विभेदको अन्त्य कुराहरू, समृद्धिका कुराहरू, यो कति छ यो अहिलेको चाहिँ यो लोकतान्त्रिक मूल्य र मान्यतामा अहिले तपाईँ हामीले जुन खालका चाहिँ अहिले चाहिँ अधिकारहरू उपयोग गरिरहेको छ, यी सबै हामीले ल्याएको एजेन्डा हो, यही हो नयाँ। त्यसो हुँदा हामी नयाँ हो। अब गठनकै हिसाबले नि भर्खरै गठन भएको चाहिँ नयाँ भन्नु छ भने हिजो अस्ति चाहिँ भर्खर हाम्रो 22वटा दल गठन भएर चाहिँ गठन भएको, अहिलेको चाहिँ नयाँ निर्माण भएको नवनिर्मित नेपाली कङ्ग्रेस पार्टी हो। तारा चुनाव चिन्ह भर्खरै चाहिँ अब ल्याएको छौँ हामीले, यही हो नयाँ। तपाईँहरूले सबैले भन्नुहोस् नयाँ, यही हो। र फेरि एउटा ब्ल्याकमेल नगर्नुहोस् तपाईँहरूले, हामी ब्ल्याकमेल गर्न सिकाउँदैनौँ। के हो ब्ल्याकमेल? आफ्नो घरको बाबुआमा जसले हामीलाई हुर्काएर यो स्थानसम्म पुर्याए तिनीहरूलाई ए बाउ ए आमा भोट चाहिँ त्यो फलाना ठाउँमा हाल, नत्र तिमीलाई म पैसा पठाउँदिनँ, नत्र म घरै पनि फर्किँदिनँ, पुरै बरालिन्छु म यो मुगलानमै फाँसिन्छु, यतै अलपत्र हुन्छु। यो अलिकति यसलाई सुधार्नै हो कि म धेरै यसमा आलोचना गर्न चाहन्न, यसलाई सुधार्नु पर्यो। भोट देऊ भनेर भन्दा हुन्छ, भोट दिनुहोस् यहाँ बाउ भनेर भन्ने, तर दिएनौ भने तिमीलाई म खबरदार पैसा चाहिँ पठाउँदिनँ है, भोकै पर्लौ मर्लौ भनेर यो चाहिँ नभनौँ क्या। यो चाहिँ मलाई चाहिँ अलिक अड लागेको कुरा, यो चाहिँ नभनौँ। मैले त घरमा चाहिँ अब खासै भन्नु पनि पर्दैन, यो केटो के गरेछ भन्दाखेरि यसो गरेछ, केटोले सही गर्छ, यो सानैदेखि चलाक केटो थियो, राम्रो केटो थियो, अहिलेसम्म घर परिवार समाजको लागि अहित हुने काम गरेको छैन, सबै समाजलाई भलो भलो हुने काम गरेको छ, यो केटोले कहाँ के गर्छ हामीले त्यही गर्नुपर्छ भनेर आफै अवलम्बन गर्छन्। मैले यो गर बाउ खबरदार, नत्र चाहिँ पैसा चाहिँ म पठाउँदिनँ यो भन्नु पर्दैन, नत्र म फर्किँदिनँ यो पनि भन्नु पर्दैन, मैले यहाँ हाल भोट पनि भन्नु पर्दैन। यो केटोले के गर्छ, यो कता हाल्छ त्यतै हाल्नुपर्छ है भन्छन्, विचार गर्छन् त्यतै हाल्छन्। हो, यो खालको वातावरण सिर्जना गर्नुहोस् भन्ने पनि म सबै दललाई चाहिँ आग्रह गर्छु। र नयाँ खोज्नुहुन्छ भने हाम्रो तारा चिन्ह छ, त्यो पनि आग्रह गर्छु है। अब तपाईँहरूलाई पनि त्यही अपिल गर्छु। र फेरि अब मैले हाम्रै पार्टीलाई मात्रै भोट हाल्नुहोस् अन्त हाल्दै नहाल्नुहोस् होइन, राम्रो उम्मेदवार पाउनु भने हाल्नुहोस् न, किनभने अहिलेको लोकतान्त्रिक मूल्य र मान्यता के हो त भन्दाखेरि हाम्रो नेपाली कङ्ग्रेस पार्टी मात्रै 100% गएर त्यहाँ त राम्रो हुन्न, भोलि त त्यो त निरङ्कुश बन्ला होइन, त्यहाँ खबरदारी गर्ने टिम पनि चाहिन्छ होइन। त्यसो हुँदाखेरि हामी चाहिँ यो प्रतिपक्षविहीन एक्लो बनाउँछौँ हामी, त्यो पनि भन्दैनौँ, त्यो सम्भव पनि छैन अहिलेको व्यवस्थाले। सबैजना राम्रा मान्छेलाई जिताउनुहोस्, एक नम्बर त नेपाली कङ्ग्रेस पार्टीलाई जिताउनुहोस्, तारालाई जिताउनुहोस्, म त्यहीँको कार्यकर्ता भएकोले मैले त्यो भन्नै पर्छ, होइन, त्यही जिताउनुहोस्। अनि त्योभन्दा बाहेक राम्रो राम्रो साथी सबैलाई जिताउनुहोस्। अनि त्यसको लागि भूमिका खेल्नुपर्छ तपाईँहरूले। यो मैले यहाँ किन भन्दैछु भने तपाईँहरू भर्खर निर्वाचित हुनुभएको छ, अबको तपाईँहरूको भूमिका भनेको त अब यो 21 दिन 20 दिन 19 दिन कति बाँकी छ ठ्याक्कै मैले हिसाब लगाएको छैन होइन, किनभने त्यो धेरै चिन्ता गर्ने काम पनि छैन। हामीले चाहिँ एकदम चाहिँ सभ्य तरिकाले माथिबाट दिने हो, ट्याक्क सबैले बुझ्छन् है। अहिले चाहिँ त्यो तपाईँ हुलुचत देख्नुहुन्छ, त्यो हुलुचतले चाहिँ त्यो भोटै हाल्न गएको नि होइन, हेर्न गएकोहरू हुन् है, त्यो नझुक्नु होला कृपया होइन। त्यस्ता त भिड त कति आयो जमानामा हाम्रो पार्टीमा है। त्यसो हुँदा त अहिले त चाहिँ कस्तो हुनुपर्ने पार्टी, अरू हुँदै नहुनुपर्ने, त्यो खालको चाहिँ भ्रममा कोही नपर्नु कृपया। यति कुरा आग्रह गरेँ। र आजको यो अधिवेशन र साधारण सभा भव्य सफल भइसकेको छ र चाहिँ निर्वाचित हुने हाम्रो यो टिमले चाहिँ धेरै राजनीतिभन्दा पनि धेरै समाजसेवामा लाग्छ, तर समाजसेवा राजनीतिभन्दा बाहिर छैन, एउटा राजनीतिको चाहिँ अब छाताभित्रै छ। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ समाजमा यो कुरा पनि बुझ्नै पर्छ भनेर मैले चाहिँ तपाईँहरूलाई आग्रह गरेको छु। तपाईँहरू पनि भोलि यहाँको अध्यक्ष हुने बित्तिकै म घर फर्किँदैन, पैसा पठाउँदैन भन्ने खालको त्यो ब्ल्याकमेलिङ नगर्नु होला कृपया। यही छ तपाईँहरूलाई चाहिँ मेरो आग्रह। र चाहिँ अहिलेको चाहिँ जुन तपाईँहरूको कार्य समिति नवनिर्वाचित कार्य समितिलाई चाहिँ नेपाली जनप्रगतिशील मन्च दक्षिण कोरिया र त्यसको अध्यक्ष जीवन खतिवडा सदैव तपाईँहरूसँग सहकार्य गर्न तयार छ। तपाईँहरूले चाहिँ राम्रो राम्रो एजेन्डाहरू ल्याउनु होला होइन, अब चाहिँ राम्रो भिजन ल्याउनु होला। त्यसमा चाहिँ तपाईँहरूलाई सफल पार्नको निम्ति हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोगहरू सबै सबै गर्न सक्छौँ। हाम्रो सबै आजको निर्वाचित कार्य समितिहरूलाई चाहिँ मैले चाहिँ हार्दिक बधाई र कार्य सफलताको शुभकामना व्यक्त गर्दै यो अवस्थासम्म पुर्याउनु हुने तपाईँ अग्रजहरूलाई पनि मैले विशेष सम्मान र हार्दिक आभार सबै सबै साथीहरूलाई प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, प्रणाम।